नमस्कार, केटिएम खबर.कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र विशेष संवादको साथमा यति बेला मेरो साथमा हुनुहुन्छ विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेका एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जसले मे 16 अथवा जेठ 2 गते सफल आरोहण पश्चात फर्किसक्नु भएको छ र यति बेला मेरो साथमा कुराकानी गर्नको लागि हुनुहुन्छ छोकी शेर्पा। अब क्रममा उहाँसँग कुराकानी गर्छु। छोकीजी, यहाँलाई स्वागत छ।
धन्यवाद तपाईँहरूलाई।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
अब सगरमाथाको सफल आरोहण यहाँले गरिसक्नु भएको छ, अब त्यसको अनुभवको विषयमा कुराकानी गरौँ न, कस्तो रह्यो र यहाँले चढ्नु पूर्व आफूले बनाएको स्केच र त्यहाँ पुगिसकेको अवस्थालाई हेर्दाखेरि के फरकमा आउनुभयो?
विश्वकै सर्वोच्च शिखर टप अफ the वर्ल्डमा पुग्ने मेरो सानैदेखिको एउटा ड्रिम थियो भनौँ न। मलाई थाहा भएदेखिको जस लाइफमा एकचोटि म त्यो ठाउँमा पुग्छु भन्ने मेरो ड्रिम थियो होइन। अनि यो सिजनमा चाहिँ जस मेरो त्यस्तो ठुलो प्लानिङ पनि थिएन, एकदमै लामो मैले प्लानिङ गरेको थिएन र सडनली जस्तो एकदमै क्विक डिसिजन, एकदमै छोटो समयमा मैले डिसिजन लिएँ र सगरमाथा जाने हाम्रो प्रोजेक्ट सुरु भयो। र जब जे होस् मैले त्यति ठुलो प्लानिङ नगरिकन पनि मैले आफ्नो भनौँ न एउटा लाइफमा एकचोटि म त्यो ठाउँमा पुग्छु भन्ने मेरो सपना पुरा हुँदाखेरि चाहिँ मलाई सपनै जस्तो लाग्यो।
त्यो सोच अहिले पुरा भएको छ।
हजुर, म पुरा भएको छ।
अब सर्वोच्च शिखरमा यहाँ पुगिसके पश्चातको त्यो क्षण र त्यतिखेरको अवस्थाको विषयमा एकचोटि सम्झाउनु।
मैले चाहिँ एभरेस्टको बारेमा, सगरमाथाको बारेमा चाहिँ मैले बुकहरू पढेँ, त्यहाँको हिस्टोरीहरू, त्यहाँको आर्टिकल्सहरू अनि मैले सुनेँ होइन। अनि मैले अर्कै खालको इमेजिन गरेको थिएँ एभरेस्ट भनेको यस्तो होला, तर आफैले त्यहाँ रियल आफैले फेस गर्दाखेरि, आफू त्यो ठाउँमा पुग्दाखेरि चाहिँ साँच्चीकै जे होस् मान्छेले एभरेस्ट भनेको अब विश्वकै एकदमै सर्वोच्च, एकदमै टप अफ the world होइन, एकदमै विश्वको अग्लो ठाउँ भनेपछि मलाई पनि त्यहाँ पुग्दाखेरि चाहिँ त्यही फिल भयो। किनभने जति जति माथि जान्छ, जति माथि समिटमा पुग्नु थाल्छ अनि आकाश पनि एकदमै नजिकै देख्ने होइन, बादलहरू तल देखिने। अनि हामी अब नाइटमा जान्छौँ माथि, मर्निङमा चाहिँ हामी माथि पुग्दाखेरि सनराइज चाहिँ जे होस् तलबाट होइन, तलबाट सनराइज भएको देख्छौँ।
उदाउने।
त्यो एउटा नौलो थियो, एउटा भनौँ न एकदमै इन्ट्रेस्टिङ, अनि त्यहाँको एक्स्ट्रा कुरा चाहिँ त्यही लागेको थियो मलाई।
कति समय रहनुभयो सर्वोच्च शिखरमा चाहिँ, सगरमाथाको चुचुरोमा कति समय यहाँहरू बस्नुभयो?
हजुर, मे 16मा चाहिँ सबैभन्दा यो सिजनकै बढी समिटर चाहिँ मे 16मा होला मलाई जहाँसम्म लाग्छ। अनि त्यो दिन चाहिँ मौसम पनि एकदमै राम्रो भएको थियो, वेदरले राम्रो साथ दिएको थियो। हामी चाहिँ समिट पुग्नेसम्म विथआउट ग्लोभ्स भनौँ न, एकदमै इनर ग्लोभ्स मात्रै लगाएर हामी गयौँ। अनि समिटमा पनि जस क्यामेरा स्यामेरा युज गर्दाखेरि ग्लोभ्स खोलिएको थियो कि हामीले। अनि त्यो चाहिँ मलाई जस एभरेस्टमा अब यति धेरै ग्लोभ्स कि भित्र इनर, त्यहाँबाट सेकेन्ड ग्लोभ्स, त्यहाँबाट पनि समिट ग्लोभ्स चाहिँ यति धेरै ग्लोभ्सहरू, यति धेरै भनौँ न हामीले त्यहाँ सेपरेट हुनुपर्थ्यो। तर त्यहाँ मौसम एकदमै राम्रो भएकोले हामी चाहिँ 20 मिनट जति चाहिँ बस्यौँ समिटमा। धेरैजना थियो भिडमा, भिड थियो समिटमा चाहिँ। अब फोटो खिच्ने, अब कोही त 1 घन्टा बस्नेहरू पनि हुनुहुन्थ्यो त्यहाँ फोटोहरू लिएर, अनि मजाले बस्नेहरू। अनि वेदर राम्रो थियो, हामी पनि 20 मिनट जति बस्यौँ।
अब जुन बेला यहाँ सर्वोच्च शिखर को चुचुरोमा यहाँ हुनुहुन्थ्यो त्यतिखेर आफ्नो त्यो इमेजिन हुन्छ नि, जस्तो यहाँको त्यो पहिलाको ड्रिम पनि भन्नुभयो र त्यसलाई फलो गर्दै यहाँले सफल आरोहण पनि गरिसक्नु भएको छ, त्यतिखेर चाहिँ वास्तवमा मनमा चाहिँ के के रह्यो, के के कुराहरू खेल्यो, सम्झनुहुन्छ?
हजुर, एक त एकदमै एक्साइटेड थियो, अनि आफ्नो ड्रिम्स चाहिँ एकदमै सफल भयो, अनि एकदमै एक्साइटेड खुसी पनि थियो। अनि त्यतिखेर चाहिँ अब आफ्नो फ्यामिलीहरू होइन, जे होस् सबैको साथ सहयोगले चाहिँ म यो ठाउँमा पुगेँ भनेर त्यो कुरा पनि सम्झेँ। अनि प्लस अब माथि पुग्दाखेरि चाहिँ हुन चाहिँ हामी त्यति धेरै इमेजिन गर्ने हाम्रो त्यो हुँदैन, किनभने हामी चाहिँ त्यत्रो दिनसम्म चाहिँ एकदमै अब त्यहाँ लगभग एक हप्ता जति चाहिँ हाम्रो खाना, निन्द्रा त्यस्तो कुराहरू हामी यहाँ नर्मल जति हुन्छ नि त्यति हुँदैन, अनि हामी एकदम टायर्ड पनि भइसक्छ होइन। त्यही भएपछि चाहिँ हामीले त्यति धेरै इमेजिन गर्ने पनि हुँदैन। त्यो मेन भनेकै त्यहाँको एउटा नौलोपना होइन, एउटा टप अफ the वर्ल्डमा त्यो शिखरमा पुग्दाखेरि चाहिँ अर्कै एक्स्ट्रा फिल, एकदमै मिक्स इमोसनल सबै कुरा हुन्छ, त्यस्तै भएको थियो।
ठ्याक्कै कति बजी पुग्नु भएको थियो?
हामी चाहिँ 12:30 होइन 11:30 त्यस्तोमा चाहिँ पुगेको थियौँ।
कति समय लाग्यो जुन माथि पुग्नको लागि?
त्यहाँ त नर्मल्ली अब मान्छेहरू जानु चाहिँ तल साउथ कोल क्याम्प 4बाट चाहिँ 6-7 बजी त्यस्तो हिँडेको थियो होइन। तर हामी चाहिँ सबभन्दा लास्टमा निस्केको थियौँ कि, मेरो शेर्पा, म अनि मेरो साथीको शेर्पा, हामी तिनजना चाहिँ सबसे लास्टमा निस्केको थियो हाम्रो टिम मध्येमा पनि।
टिममा कतिजना हुनुहुन्थ्यो?
हामी टिममा 7 जना जति थियो होला त्यो टिम त्यतिखेर हामी माथि जाँदा। अनि हाम्रो साथीहरू अगाडि गइसक्नु भएको थियो, हामी चाहिँ म चाहिँ प्रायः लास्ट लास्टमै निस्किने गरेको थिएँ सबै क्याम्पबाट। अनि 10:30 त लगभग भएको थियो हामी निस्किँदाखेरि रातिको, किनभने 6-7 बजे 9 बजी जानेहरू सबै माथि आधा पाखामा चाहिँ पुरा लाइन देख्थ्यो कि हामीले, यति धेरै लाइन देख्थ्यो। अनि जाम पनि एकदमै जाम हुँदो रहेछ, त्यही भएर चाहिँ हामी बरु बिस्तारै जाने, किनभने जाममा पर्छ भनेर हामी बिस्तारै निस्केको थियौँ। भनेपछि हामी लगभग 9-10 घन्टामा पुग्थ्यौँ, तर एबाउट 4.5 घन्टा त हामी एकदमै जाममा पऱ्यो, यति धेरै जाममा पऱ्यो। अब मलाई चाहिँ काठमाडौँको जाम जस्तो फिल भएको थियो।
भनेको आरोहण गर्ने त्यतिको सङ्ख्यामा हुनुहुन्थ्यो।
हजुर, एकदमै धेरै हुनुहुन्थ्यो। मसँग फोटो भिडियोज पनि छ है। त्यो बाल्कोनी, ठ्याक्कै बाल्कोनी निस्किँदाखेरि चाहिँ सनराइज भएको थियो होइन, उज्यालो भएको थियो। अनि हामी त्यहाँ अक्सिजनहरू चेन्ज गरेर जब स्टार्ट गरौँ, त्यो बाल्कोनीको उकालोमा चाहिँ यति जाम थियो, यति जाम थियो, लगभग हामी 3 घन्टा जति त त्यहाँ जाममा परेको थियो, एउटै लाइनमा एउटै डोरीमा यति मान्छेको जाम थियो। त्यो भएपछि चाहिँ खास अब 9-10 घन्टामा पुग्ने थियो, तर जामले गर्दाखेरि चाहिँ लाग्यो 12 घन्टा 13 घन्टै लाग्यो होला माथि समिटमा पुग्दाखेरि चाहिँ।
अब एउटा सफल आरोहण गर्नु आफैमा पनि चुनौती र त्यो एउटा ज्यानको बाजी राखेर यो समयमा यो उमेरमा यहाँले त्यो एउटा आँट साहस गर्नुभएको छ।
हजुर।
अब जति बेला यहाँ सर्वोच्च शिखर जानु पूर्व जाँदा आउँदा सहज गाह्रो के सम्झनुहुन्छ? जसरी जान सजिलो अथवा आउनलाई सजिलो त्यो हुन सक्ला नि यहाँको आफूलाई चाहिँ फिल हुने बाटोको कुरा
ए बाटोको कुरा कि त्यो प्रोसेसिङको? ए बाटो त सगरमाथा चढ्नु भनेको फेरि त्यति सजिलो कुरा पनि होइन होइन। तर फेरि मलाई चाहिँ त्यस्तो भनौँ न, अब यही हामी चढ्ने सिजनमा चाहिँ धेरैजनाको डेथ पनि भयो, धेरैजना बाटोमा त्यस्तो बिचल्ली त्यो पनि देख्नु पर्यो होइन।
आफूले देख्नुभयो।
आफ्नो हजुर एकदमै एकदमै आफ्नो पीडाभन्दा नि अरूको पीडाले चाहिँ बढी पीडा भएको थियो मलाई चाहिँ, त्यो फिल भयो। अनि आफूलाई चाहिँ भन्छ नि, अब त्यहाँ बाटोमा कसैको हात खुट्टै गइसकेको, कसैको स्नो ब्लाइन्ड भएको होइन, को चाहिँ विथआउट अक्सिजन छटपटिरहेको, त्यो चाहिँ एकदमै देखेँ। अनि मलाई चाहिँ एकदमै गाह्रो भयो त्यो कुराले चाहिँ। अनि म चाहिँ अब हुन त एभरेस्ट फर्स्ट टाइम हो होइन, अब म प्रोफेसनली त्यसरी माउन्टेनिङ गरिराखेको थिएन। अनि त्यो कुराहरू मैले फर्स्ट टाइम फेस गरेको। अनि जब म बाटोमा आउँदाखेरि चाहिँ लाइक त्यस्तो धेरै भनौँ भने दुई तिनजना हामीले त्यस्तो भेट्यौँ कि विथआउट अक्सिजन, जब त्यहाँ अक्सिजन नभएपछि चाहिँ मान्छेको मेन्टलले काम गर्नु छोड्दो रहेछ कि। अनि उहाँहरू बिचरा छटपटेर कोही चाहिँ कति घन्टा, कोही चाहिँ एक दुई दिनै त्यहाँ छटपटेर बसिरहेको हुँदो रहेछ बाटोमा। अनि त्यो ठाउँ चाहिँ यस्तो ठाउँ पनि रहेछ कि हुन्छ नि, पहिला आफू बच्ने अनि अरूलाई बचाउने, कि हामीले त्यो कोही मान्छे छटपटिराखेको देखेर पनि चाहेर पनि केही गर्नु नसक्दो रहेछ।
कारण के रहेछ?
त्यो चाहिँ मलाई एकदम दुःख लाग्यो, किनभने हामी पनि झर्दाखेरि चाहिँ त्यहाँ एकजना खैरे त्यसरी छटपटिरहेको थियो बाटोमा, जबकि हामी आउने बाटो थिएन। त्यो एउटा माथि हिलरी स्टिपमा चाहिँ बिचरा उहाँ अक्सिजन नभएर बाटोमै थियो। अनि मैले चाहिँ के भनेँ भने हाम्रो अक्सिजन दिउँ भने। मलाई थाहा थिएन कि अब त्यो हाम्रो अक्सिजन दियो भने फेरि हाम्रो पनि त्यही कन्डिसन हुन्छ होइन, अरूलाई बचाउँदाखेरि त कि आफू जानु पऱ्यो, अनि त्यो नहुँदो रहेछ। अनि मेरो शेर्पाले सम्झाउनु भयो, अब किनभने हामीसँग एक्स्ट्रा अक्सिजन छैन, यदि एक्स्ट्रा छ भने चाहिँ हामीले उहाँलाई दिन सक्थ्यौँ, तर हामीसँग एक्स्ट्रा थिएन, किनभने हामीसँग चाहिँ लिमिट अक्सिजन लगेको थियो, लगभग सिधेर हामीसँग खालि सिलिन्डरहरू मात्रै ब्यागमा थियो, जब मैले युज गरेको अक्सिजन थियो, अनि त्यो मैले दिन सकेन। अनि अर्को एक शेर्पा पनि त्यसरी बसिराख्नु भएको थियो बिचरा, उहाँको मेन्टल्ली नै क्र्याक भइसकेको थियो उहाँ पनि, विथआउट गियर विथआउट पन्जा, उहाँ चाहिँ सेफ्टी बिना त्यतिकै यताउता रुमलेर बसिरहेको थियो। अनि त्यो भएपछि चाहिँ मलाई चाहिँ त्यो एभरेस्टको केसमा चाहिँ बाटोमा त्यो खालको सिचुएसन देख्दा चाहिँ एकदमै दुःख लाग्यो, किनभने त्यो भनेको ठाउँै त्यस्तै रहेछ। कारण के भने किनभने हामी चाहिँ बेस क्याम्पदेखि माथिसम्म चाहिँ त्यति हाई अल्टिच्युड 7000 8000मा चाहिँ त्यहाँ भनेको चाहिँ आफ्नै ज्यान पनि हामीलाई एकदमै भारी हुन्छ कि।
इनर्जी हुँदैन होइन, विथआउट अक्सिजनै नभइसकेपछि मान्छेलाई यतिकै गाह्रो त भइहाल्छ। अनि त्यहाँ चाहिँ हाम्रो शेर्पाहरूले उहाँहरूले चाहिँ आफ्नो मेम्बर अथवा आफ्नो टिमलाई जति पुग्छ त्यो लिमिटेसन उहाँहरूले पुऱ्याउनुहुन्छ होइन। त्यो भइसकेपछि हामीले अरूलाई अक्सिजन दिएर अथवा अरूलाई हामीले त्यस्तो गर्नु चाहिँ सम्भव नहुँदो रहेछ।
गर्न सक्नु भएन।
तर हामीले सक्ने अब भनौँ न सँगै डोर्याएर ल्याउने त्यो चाहिँ गरेको थियो शेर्पालाई।
सहयोग चाहिँ गर्नुभयो।
हजुर।
अब यहाँले चुनौती चाहिँ बेहोर्नु पऱ्यो कि परेन?
मैले पर्सनल्ली चुनौती चाहिँ मैले बेहोर्नु परेन। म चाहिँ एकदमै लकी पनि फिल गर्छु, किनभने त्यो सिजनमा हामी जाने दिनमा अब धेरैजना त्यस्तो चाहिँ हात खुट्टा फ्रस्ट्राइड भएको होइन, स्नो ब्लाइन्ड भएको अनि डेड बडीहरू त्यस्तो थियो। तर त्यो कन्डिसनमा पनि मैले चाहिँ त्यस्तो अब स्नो ब्लाइन्ड लाइक फ्रोस्टबाइट त्यो चाहिँ हुनु परेन। मेरो हेल्पर मेरो शेर्पा भाइ उहाँ पनि 21 इयर्स मात्र थियो, पेम्बा शेर्पा। उहाँ एकदमै स्ट्रङ हुनुहुन्थ्यो। यति सानो उमेरमा पनि उहाँले 5वटा अक्सिजन चाहिँ माथि समिटसम्म पुऱ्याएर पनि मलाई जो सफलसँग चाहिँ समिट गरेर ल्याउनुमा चाहिँ उहाँले एकदमै ठुलो भूमिका खेल्नु भएको थियो। अनि मैले चाहिँ त्यस्तो खालको पर्सनल प्रब्लम चाहिँ भोग्नु परेन, तर अलिकति गाह्रो त भइहाल्छ होइन। अब अलिकति इनर्जी लस भएर समिटसम्म अब 12 घन्टा त्यस्तो चाहिँ अब पुगेर फर्किँदाखेरिसम्म इनर्जी लस भइसकेपछि अलिकति गाह्रो त भइहाल्छ, तर त्यो खालको एकदमै त्यो कन्डिसन चाहिँ भोग्नु परेन।
अब सगरमाथा चढ्नु र झर्नुमा कुन चुनौती लाग्यो यहाँलाई?
मलाई त जहाँसम्म लाग्छ चढ्नुभन्दा नि झर्नु एकदमै चुनौती हो। अनि धेरै एक्सिडेन्ट धेरै डेथहरू हुने पनि त्यही क्रममा हुँदो रहेछ, चढ्ने खेरभन्दा नि झर्दाखेरि चाहिँ, किनभने चढ्ने बेलामा चाहिँ प्रायःको इनर्जी पनि हुन्छ होइन, अनि उहाँहरूसँग अक्सिजन पनि हुन्छ। अनि जब समिट गरिसकेपछि चाहिँ उहाँहरू चाहिँ एक किसिमको एक्साइटेड, अनि बाँकी भनेको चाहिँ माथि 10 घन्टा 11 घन्टासम्ममा आफ्नो इनर्जी पनि लस भइसक्छ। अनि अर्को भनेको चाहिँ धेरै लेट जानेहरूको चाहिँ उहाँहरूको लिमिट अक्सिजन हुन्छ, सकिसक्छ होइन। अनि झर्दाखेरि चाहिँ यति उहाँहरूको इनर्जी लस भइसकेर हिँड्नु सकेन, एकदमै लेट भयो भने एक त अक्सिजन पुग्दैन, अर्को त त्यहाँ भनेपछि वेदर एकैछिनमा एकदमै चेन्ज हुन्छ होइन। एकैछिनमा एकदमै यति धेरै विन्ड अब भनौँ न 65 किलोमिटर आवरको उसमा चाहिँ यस्तो मान्छे उडाउने विन्डहरू हुन्छ। अनि त्यस्तो त्यस्तो विभिन्न कारणले गर्दाखेरि चाहिँ झर्दाखेरि बढी मान्छे एक्सिडेन्ट हुन्छ, बढी रिस्क चाहिँ झर्दाखेरि नै हुन्छ।
अब यहाँले सफल आरोहण गर्नुभएको छ र यो एउटा सफल आरोहण भइरहँदाखेरि विशेष गरी के के कुरालाई ध्यान दिनुपर्ने रहेछ, यहाँलाई त अब त्यो एउटा अनुभव पनि भयो, के भन्नुहुन्छ यहाँ?
विशेष गरेर जो हामी माउन्टेनियरिङ एडभेन्चर सगरमाथा चढ्ने भनेर जसले चाहिँ आफ्नो सपना बुन्नुहुन्छ उहाँहरूले चाहिँ सबभन्दा भनेको चाहिँ सेल्फ कन्फिडेन्ट होइन, म सक्छु भनेर आफूलाई चाहिँ सेल्फ कन्फिडेन्ट हुनुपऱ्यो। अनि आफ्नो फिजिकल स्ट्रङ हुनुपऱ्यो। अनि बाँकी भनेको चाहिँ हाम्रो म्यानेजमेन्टहरू हुन्छ नि, लाइक अब त्यो माथि चढ्दाखेरि चाहिने विभिन्न म्यानेजमेन्टहरू, त्यहाँ आवश्यक कुराहरू, अनि मेन भनेको वेदरहरू होइन, वेदर फोरकास्टदेखि लिएर सबै कुरालाई ध्यान दिनुपर्छ।
अब सफल आरोहण पश्चात चाहिँ त्यो एक्साइटमेन्ट पक्कै पनि रह्यो होला, त्यतिखेरको समयमा के के भयो त्यो अलिकति सेयर गरौँ न।
हजुर।
एउटा सफल आरोहण पश्चात फर्किसके पश्चातको त्यो मुभमेन्ट कस्तो थियो?
हजुर। मलाई चाहिँ मैले चाहिँ भनौँ न मेन्टल्ली माइन्ड मेकअप एकदमै स्ट्रङ बनाएको थियो। यो चाहिँ एभरेस्ट हो, यहाँ चाहिँ एकदमै गाह्रो हुन्छ होइन, यहाँ चाहिँ हामी फर्किन पनि सक्छ नफर्किन पनि सक्छ, भइरहेको थियो पनि त्यस्तै होइन। अनि त्यो बाटोतिर डेड बडी त्यस्तोहरू देख्यो, अनि तर पनि त्यस्तो हुन्थ्यो। तर त्यो जुन हामीले समिट गर्ने दिन चाहिँ वेदर पनि राम्रो थियो, तर कहिले पनि मनमा डर चाहिँ लागेन, म चाहिँ मर्छु होला, म फर्किँदैन होला, त्यो चाहिँ कहिले फिल भएन। एकदमै मैले त्योभन्दा अगाडि नै आफूले एकदम माइन्ड मेकअप गरेको थिएँ कि एकदमै गाह्रो हुन्छ होइन, सबै कुरा फेस गर्नु सक्नुपर्छ भनेर आफूले एकदमै स्ट्रङ बनाएको थिएँ माइन्डलाई। तर जुन मैले सोचेको भन्दा नि मलाई चाहिँ अलिकति सजिलै जस्तो फिल भयो, किन वेदरले पनि साथ दियो, प्लस त्यो किसिमको भनौँ न एक्सिडेन्टहरू लाइक त्यो सिचुएसनहरू आइपरेन, त्यो भएपछि त्यस्तो नर्मलै जस्तो लाग्यो मलाई चाहिँ।
अब एउटा सफल आरोहण पश्चात फर्किसकेको यो एउटा सेड्युलमा यहाँ हुनुहुन्छ। अब यो वर्कआउट चाहिँ कति समयको थियो, कति समय लगाउनु भयो? अब सर्वोच्च शिखरमा पुग्छु भनेर एउटा साहसका साथमा यहाँले आफूले पनि आन्तरिक तयारी गर्नुभयो होला।
हजुर हजुर।
अब यो समय चाहिँ कति थियो?
खासमा चाहिँ यो म चाहिँ लास्ट फेब्रुअरीमा मात्रै दक्षिण कोरियाबाट फर्केको 5 वर्ष बसेर। अनि मेरो हुनु त पहिलादेखिको सपना झनै जब म साउथ कोरियामा बस्दाखेरि चाहिँ माउन्टेन अनि हुन्छ नि हाम्रो नेपाल, त्यसको बारेमा चाहिँ बढी इन्ट्रेस्ट भयो झनै। त्यहाँ म चाहिँ 5 वर्ष बसेको हजुर।
कति समय साउथ कोरिया बस्नुभयो? 5 वर्ष।
अनि जब म अब उता फिनिस भएर आइसकेपछि चाहिँ ठ्याक्कै मैले त्यस्तै टिम भेट्यो एडभेन्चरको होइन। अनि उहाँहरूसँग मैले 6000को एउटा पिक पनि चढेँ। अनि त्यो पश्चात चाहिँ अनि एभरेस्टको प्लानिङ भयो। यो एभरेस्टको प्लानिङ चाहिँ मैले लगभग यो भनौँ न 5-6 महिनाभित्र मैले डिसिजन लिएँ। त्यो भित्रै हाम्रो एक्टिभिटिज भयो अनि हाम्रो भनौँ न फन्ड राइजिङ यताउता सबै कुरा भयो अनि कम्प्लिट पनि भयो। अनि त्यही भयो, जो एकदमै सर्टेन टाइममा मैले कम्प्लिट गरेँ जस्तो लाग्छ मलाई।
अब अहिले कति उमेरको हुनुहुन्छ यहाँ?
म 27 हो, अब 28मा रनिङ।
हजुर। अब यो समयमा यहाँले सफल आरोहण गरिसक्नु भएको छ, विश्वको सर्वोच्च शिखरमा पुगेर फर्किसक्नु भएको छ।
हजुर।
अब यसको श्रेय चाहिँ विशेष गरी कसलाई दिनुहुन्छ?
यसको श्रेय चाहिँ विशेष गरी त स्टार्टिङ भनेको चाहिँ म आफैले आफूलाई दिन्छु, किनभने यो मेरो आफ्नै एकदमै आफैले गरेको डिसिजन, किनभने कसैले पनि ल तिमी यो गर ऊ गर भन्नुभएको थिएन। यो मेरो पहिलादेखिको ड्रिम थियो। मैले डिसिजन लिएँ, मैले आफू अगाडि बढेँ। त्योभन्दा पछाडि भनेको फ्यामिलीले साथ दिनुभयो। अनि त्योभन्दा पछाडि जस मेरो यो प्रोजेक्टको लागि सबैजना आफन्त साथीभाइहरू र चिनेकोहरूले उहाँहरूले मलाई फाइनेन्सियली सपोर्टहरू गर्नुभयो। अनि माथि एभरेस्टको केसमा चाहिँ पाइनर एडभेन्चर प्राइभेट लिमिटेडको उहाँहरूको इन्टायर टिम सबैजनालाई, किनभने उहाँहरूले हामीलाई क्लोथिङ ब्रान्ड गरेर अनि उहाँहरूको कम्पनीको अर्गनाइजबाट चाहिँ हाम्रो यो टिम माथि पुगेको थियौँ। र त्यहाँ चाहिँ उहाँहरूले जे होस् हाम्रो लागि राम्रो म्यानेजमेन्ट बेस क्याम्पदेखि लिएर माथिसम्म, र हाम्रो यो सिजनमा चाहिँ धेरैजना एक्सिडेन्ट भयो, धेरैजनाको डेथ भयो, तर हाम्रो कम्पनीबाट चाहिँ त्यस्तो एक्सिडेन्ट डेथहरू के पनि भएन। सबैजनाले राम्रोसँग सफल आरोहण गर्यो र उहाँहरूले राम्रो भनौँ न शेर्पा गाइडहरू दिनुभयो हामीलाई, अनि उहाँहरूलाई पनि जान्छ यसको श्रेय।
अब योजना के छ, के गर्दै हुनुहुन्छ, जिन्दगीको एम के राख्नु भएको छ यहाँले?
हजुर, लाइफमा अब अलिकति एक्स्ट्रा नौलो अनि एउटा राम्रो गुड म्यासेज होइन, सोसाइटीको लागि अनि कन्ट्रीको लागि गुड म्यासेज अनि राम्रो कुरा होस् भन्न चाहन्छु। र त्यसमा पनि माउन्टेनियरिङ एडभेन्चर सेक्टरमा चाहिँ हामी नेपाली महिला दिदीबहिनीहरू चाहिँ एकदमै बढीभन्दा बढी इन्भल्भ हुनुपर्छ, किनभने अहिलेको केसमा पनि हाम्रो नेपाली महिला दिदीबहिनीहरू चाहिँ एकदमै खाडी मुलुकमा जाने एकदम लहर छ होइन, दिनानुदिन त्यो हामी कति देख्छौँ, कति भित्रभित्र नदेख्ने त्यस्तो कहानीहरू छ। अनि हाम्रो मेन उद्देश्य भनेको नै त्यही हो। हामीले चाहिँ खासमा चाहिँ लुम्बिनीदेखि सगरमाथासम्मको हाम्रो यात्रा थियो। हामी सगरमाथा जानुभन्दा अगाडि चाहिँ हामी लुम्बिनी पुगेर लुम्बिनीबाट हामीले स्टार्ट गरेको थियौँ। हामीले चाहिँ बुद्धको सन्देश चाहिँ विश्वको सर्वोच्च शिखरमाथाबाट चाहिँ विश्व सामु पुर्याउने, प्लस अर्को एउटा स्टप गर्ल्स ट्राफिकिङ भन्ने चाहिँ हाम्रो मूल उद्देश्य नारा थियो। अनि म पनि अब वैदेशिक रोजगारै भनौँ न, कोरियामा 5 वर्ष बसेको नाताले पनि जे होस् विदेशमा गएपछि चाहिँ हामीले कस्तो स्ट्रगल गर्नुपर्छ, हामीले 15-16 घन्टा चाहिँ त्यहाँ टाइम स्पेन्ड गरेर काम गर्नुपर्छ होइन। त्यो दुःख चाहिँ हामीले नेपालको यो टुरिज्म सेक्टरमा गरौँ भन्ने चाहिँ मेरो उद्देश्य हो। नेपालमा यति धेरै अपर्च्युनिटी छ यो माउन्टेनियरिङ एडभेन्चर अनि यो ट्रेकिङ सेक्टरहरूमा, टुरिज्म सेक्टरमा। अनि हामी महिलाहरू चाहिँ यो सेक्टरमा इन्भल्भ भएर हामीले आफू नै क्यापेबल भयो भने त्यो विदेश जाने जुन क्रम चाहिँ अलिकति घट्छ होला होइन, गर्नुपर्छ भन्ने चाहिँ मेरो उद्देश्य हो। अनि म पनि लाइफ अबको फ्युचरमा चाहिँ यो सेक्टरलाई कन्टिन्यू दिउँ होइन, त्यसमा चाहिँ हाम्रो गभर्मेन्टबाट नि त्यो सिचुएसन बनाउनुपर्छ, त्यस्तो सिस्टमहरू बनाउनुपर्छ, अपर्च्युनिटीहरू दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ र कन्टिन्यू पनि दिने मेरो विचार हो।
यी कुराहरूलाई जोड दिनुहुन्छ।
हजुर।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तिममा चाहिँ मेरो ड्रिम्स पर्सनल्ली भन्नुपर्दा चाहिँ मेरो ड्रिम्स चाहिँ पुरा भएको छ। अनि यसमा चाहिँ सबैजना जसले यो हाम्रो अभियानलाई सहयोग गर्नुभएको थियो, साथ दिनुभएको थियो, उहाँहरू सम्पूर्णलाई thank you. अनि मेरो फ्यामिली अनि हाम्रो प्राइभेट पाइनर पाइनर एडभेन्चर टिमलाई सबैलाई thank you भन्न चाहन्छु र सम्पूर्ण नेपाली दिदीबहिनीहरू जो चाहिँ हाम्रो माउन्टेनिङ सेक्टरमा इन्भल्भ भएर हामीले केही गर्नुपर्छ भन्ने म्यासेज दिन चाहन्छु।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
यहाँहरूलाई पनि thank you so much भन्न चाहन्छु। यहाँसम्म बोलाउनु भएर मेरो एभरेस्टको आफ्नो विचारहरू राख्ने मौका दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, thank you.
Thank you so much.
KTM खबर डट कमको विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ सर्वोच्च शिखर सगरमाथाको सफल आरोहणबाट फर्किएकी एकजना व्यक्तित्व छोकी शेर्पा हुनुहुन्थ्यो र समग्र सगरमाथा चढ्दाको अनुभव र विविध पाटोहरूलाई जोड्ने प्रयास आज हाम्रो रह्यो। अब क्रममा भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट विशेष संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।